साथीहरू, तपाईँलाई अर्को भिडियोमा स्वागत छ। खता यो चाहिँ भारी बोक्नको लागि गरिन्छ। हेर्नुहोस् त, गाउँ चाहिँ पुरै हिउँले सेताम्मै ढाकेको छ यतिखेर। तपाईँलाई आज शनिबारको दिन, छुट्टीको दिन हिउँ खेल्न जे होस् रमाइलो नै हुनेवाला छ सायद। यो हिउँले जनजीवन कष्टकर गरे तापनि आम कृषक करिब 80-90% भन्दा बढी घर परिवार कृषिमा आश्रित छन्। उहाँहरूको लागि चाहिँ, उहाँलाई हामी सबैलाई चाहिँ एकदम राम्रो भएको छ। हेर्नुहोस् त यो तराईतिर अब मौसम कस्तो छ थाहा भएन, अलिक तातो ठाउँतिर चाहिँ पानी पर्दै होला। यहाँ चाहिँ हिउँ हिउँ छ है। हेर्नुहोस् त, काठको पुल, हिउँ, आहा रमाइलो छ खोला। हिउँ चाहिँ लगभग कति छ भन्दा मैले ठ्याक्कै इन्चमा फुटमा त भन्न सक्दिनँ। जे होस् हिउँ चाहिँ मेरो खुट्टा ढाक्दैछ है। खुट्टाबाट कुकुर्चा भने त्यो गोली गाँठो भन्दा गाँठो भनेको त त्योभन्दा अलिक माथि नै छ है। हेर्नुहोस् त यहाँ घरहरू पुरै हिउँ छ। साथीहरू, तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु। तपाईँ मेरो यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। मेरो च्यानल केही दिन यता पुरै फ्रिज भएको छ। तपाईँ यदि लाइक कमेन्ट गरिदिनु भयो भने पक्कै पनि अनफ्रिज हुनेछ। तपाईँलाई यदि यो भिडियो राम्रो लागेमा अरूलाई पनि सेयर गरिदिनुहोस्। मैले यतिखेर लाइभ हिउँ परेको भिडियो देखाउँदैछु है, लाइभ। कति देख्नु भएको थिएन भने हेर्नुहोस् है लाइभ।
लाङ्ग्रे ल्याऊ, लाङ्ग्रे। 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 ए पुल पनि लिएको दाइ।
तपाईँले लाइभ हिउँ परेको देख्नु भएको थिएन भने म देखाउँदैछु है यतिखेर आरएस ब्लग्स जुम्लाबाट। आहा।
हिउँ आयो है।
कहाँ कहाँ हिउँ त आयो त नि।
फेरि पनि भन्छु साथीहरू, तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सायद 3 वर्ष यता अलि बाक्लो हिमपात भएको छ, 3 वर्ष यता होला। पोहोर परार पनि पर्थ्यो भन्नु, थोरै हल्का मात्र परेको थियो।